सगरमाथा समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Jagdamba steel.
Siddharth cement जोड्दैछ सारा नेपालीलाई।
हाइटेक ओपिसी सिमेन्ट, हरेक निर्माण गुणस्तरीयताको प्रमाण।
Real First Pomegranate, light and refreshing.
Ambe Steels, जे बन्छ दिगो बन्छ।
नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म रोहित भण्डारी।
नमस्कार, म रचना रायमाझी। अब समाचार, प्रमुख समाचार।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीबाट जानकी मन्दिरमा पूजा, नागरिक अभिनन्दन ग्रहण, पोखरामा भूपू सैनिकहरूलाई सम्बोधन, आजै स्वदेश फिर्ता।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमण सफल रहेको सरकारको ठहर। निक्षेप तथा कर्जा सुरक्षण कोषको अध्यक्षमा राजन खनाल नियुक्त।
संविधान संशोधनबारे प्रधानमन्त्री दाहाल र विपक्षी नेता ओलीबीच छलफल, कार्तिक महिनाभित्र माग पूरा नगरी आन्दोलन गर्ने मधेसवादी दलको चेतावनी।
चीनसँग सीमा जोडिएको मुस्ताङ स्थित केरला नाका खोल्ने विषयले गति पाएन। नेपालबाट हुनुपर्ने कूटनीतिक पहल, पूर्वाधार निर्माण र सुरक्षा व्यवस्थापनको काम शून्य।
र टर्कीको दक्षिणी सहर डियरबकिरमा भएको कार बम विस्फोटमा 8 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। विस्फोट कुर्दिस्तान वर्कर्स पार्टीले गरेको सरकारको आरोप।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
प्रयोग जति फिर्ता दोब्बर, त्यो पनि सित्तैमा। मात्र 17124 डायल गर्नुहोस्, आफ्नो तोकिएको रकम थाहा पाउनुहोस् र सो बराबरको रकम आफ्नो मेन ब्यालेन्सबाट प्रयोग गर्नुहोस् अनि आफूले प्रयोग गरेको रकमको दोब्बर रकम बोनस ब्यालेन्स स्वरूप फिर्ता पाउनुहोस् र सोही दिनको राति 12 बजेसम्म एनसेल नेटवर्कभित्र कल, एसएमएस, एमएमएस गर्न र इन्टरनेट चलाउन प्रयोग गर्नुहोस्। आजै निशुल्क सेवा सुचारू गरिहाल्नुहोस्। दोब्बर पैसा ब्याक, प्रयोग जति फिर्ता दोब्बर।
एनसेल, आजियाटा सम्बद्ध कम्पनी।
बर्जरको रंगमञ्च, जहाँ हुन्छ प्राइज लीला।
अब बर्जरको सेलेक्टेड ब्रान्ड्सले घर रंगाउँदा पाउनुहोस्।
बम्परमा Ford Figo, 220 cc Pulsar bike, Galaxy S7 Edge, Sony Bravia LED TV, Samsung LED TV, 25 lakh cash र sure shot Huawei power bank. बर्जरको रंगमञ्च,
Berger पेन्ट्सले रंगाएको घरमा
कार, नगद र उपहार तपाईँको घरमा।
यो उत्सव अब डिश होमले बन्छ महाउत्सव। उत्कृष्ट क्वालिटी, भरपर्दो सर्भिस र नेपालमा सबैभन्दा धेरै एचडी च्यानल्स भएको
डिश होम एचडी कनेक्सन रु 5999 मा 3000 छुट गरी मात्र 2999 मै लगाऊ। यो उत्सवलाई महाउत्सव बनाऊ।
Dish Home, delightful lifestyle.
मलाई सबैले सोध्छन् तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो, अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाई जगैबाट बलियो हुनुहुन्छ तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ, अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
सगरमाथा प्राइम समाचार अब विस्तारमा। 3 दिने नेपाल भ्रमणमा रहनुभएका भारतीय राष्ट्रपति प्रणब मुखर्जीले धनुषास्थित जानकी मन्दिरमा विशेष पूजा अर्चना गर्नुभएको छ। जानकी मन्दिरको गर्भगृहमा महात्मा सुरकिशोर दासद्वारा प्रतिस्थापित स्वर्णमयी जानकी, र भगवान रामको मूर्तिको शास्त्रसम्मत विशेष पूजा गर्नुभएको हो। राष्ट्रपति मुखर्जी जनकपुर भ्रमण गर्ने भारतको तेस्रो राष्ट्रपति हुनुहुन्छ। भारतीय राष्ट्रपतिको जनकपुर भ्रमणले दुई देश बीचको सम्बन्ध सुमधुर हुनुका साथै आर्थिक र सांस्कृतिक रूपमा जनकपुरको विकास हुने अपेक्षा स्थानीयले लिएका छन्। ईश्वर चन्द्र झाको रिपोर्ट।
भारतीय राष्ट्रपति मुखर्जी सहितको 54 सदस्यीय टोलीलाई जनकपुरमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले स्वागत गर्नुभएको थियो। जानकी मन्दिरमा विशेष पूजा आराधना गरेका राष्ट्रपति मुखर्जीले मन्दिर हाताभित्रको शालिग्रामको दर्शन तथा अतिथि पुस्तकमा जानकी मन्दिरको बारेमा उल्लेख गर्दै नागरिक अभिनन्दनका लागि जनकपुरको ऐतिहासिक तिरहुतिया गाछी पुग्नुभयो। नागरिक अभिनन्दन ग्रहण गरेपछि सम्बोधन गर्दै राष्ट्रपति मुखर्जीले नेपालमा शान्ति, स्थिरता र स्थायित्वको लागि भारत चिन्तित रहेको धारणा राख्नुभयो।
का उर्वर संगम स्थल रहा था। इस प्रसिद्ध नगरी के शासक और देवी सीता के पिता राजा जनक को इस बात को श्रेय जाता है कि उन्होंने इस नगरी को निवासियों को बीच बौद्धिकता,
झण्डै 14 मिनेट मन्तव्य राख्नुभएका मुखर्जीले आफ्नो मन्तव्यको अधिकांश समय जनकपुरको वर्णनमा खर्चिँदै दुई देश बीचको ट्विन सिटी एग्रिमेन्टले जनकपुरको विकास हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति मुखर्जीले नेपाल र भारतको सीमामा चारवटा एकीकृत चेकपोस्ट निर्माण हुने क्रममा रहेकाले चेकपोस्टले भारत नेपाल बीचको सामाजिक, आर्थिक र व्यापारिक रूपमा दुवै देश लाभ लिने बताउनुभयो। मुखर्जीले जनकपुरमा दुईवटा धर्मशाला र परिक्रम सडक निर्माणको घोषणा गर्न पाएको खुसी समेत व्यक्त गर्नुभयो।
पुरातात्विक खुदाई से प्राप्त प्राचीन ग्रंथों, पांडुलिपियों, सिक्कों और मूर्तियों से ज्ञान के एक केंद्र के रूप से जनकपुरी का प्रसिद्धि का स्पष्ट पता चलता है। मुझे पता चला है कि ऋग्वेद के प्रथम मंडल की सबसे प्राचीन पांडुलिपि को जनकपुर के पास खोजा गया है।
नागरिक अभिनन्दन समारोहमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले भारतीय राष्ट्रपतिको आगमनले सांस्कृतिक, व्यापारिक र आर्थिक रूपमा जनकपुर समुन्नतिको बाटोमा हिँड्ने विश्वास व्यक्त गर्नुभयो। मुखर्जीलाई स्नेहको प्रतीक प्रदान गर्दै उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले नेपाली भूमि भारत विरोधी गतिविधिमा प्रयोग हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जे नेपालक भूमि भारतक विरुद्ध कोनो हालत में प्रयोग नहीं होबऽ देब से हम विश्वास दिलाबऽ चाहै छी। एहि विषय में हमसब बहुत बेसी संवेदनशील छी। ई नेपालक बहुत पहिने से भारत प्रति के विशेषता के रूप में स्थापित अछि। नेपाल आ भारत प्रभावकारी सीमा व्यवस्थापनक सवाल पर बहुत नजदीक से सहकार्य कऽ रहल अछि।
यता भारतीय राष्ट्रपतिको भ्रमणपछि जनकपुरका नागरिक समाज तथा सर्वसाधारण विकासको ढोका खुलेको भन्दै उत्साहित बनेका छन्।
भगवान राम र सीतासँगको वैवाहिक सम्बन्धदेखि नै मतलब यो प्रगाढ सम्बन्ध रहेको छ। निश्चय पनि यसले चाहिँ नेपालको विकास मित्र राष्ट्र भारतको चाहिँ मतलब कि महामहिम राष्ट्रपति जो चाहिँ आउँदै हुनुहुन्छ, यसले मतलब कि नेपाल भारत बीचको मैत्रीपूर्ण जुन सम्बन्ध छ त्यो सम्बन्धमा पनि त्यो विकास हुन्छ र खास गरी मतलब कि त्यो छिमेकी मतलब कि त्यो भूभाग छ, यो तराई मधेस क्षेत्रको जुन भूभाग छ र भारतीय मतलब कि त्यो बिहार भयो, उत्तर प्रदेश भयो र पश्चिम बङ्गालको यी भूभाग छ, जो निश्चय पनि मतलब कि त्यो हामीहरूको त्यो पारिवारिक सम्बन्ध पनि दुई देशको चाहिँ सीमा भए पनि यो पारिवारिक सम्बन्धले गर्दा पनि हामी चाहिँ मतलब कि त्यो फरक हेर्दैनौँ।
19 वर्षपछि जनकपुरमा भारतीय राष्ट्रपतिको भ्रमणले विकास निर्माणमा राज्यको ध्यानाकर्षण हुनुका साथै धार्मिक, सांस्कृतिक तथा आर्थिक विकास हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीले गोर्खाली सैनिक भारतीय सेनाको आधार स्तम्भ भएको बताउनु भएको छ। पोखरामा भूतपूर्व सैनिकहरूलाई सम्बोधन गर्दै राष्ट्रपति मुखर्जीले भारतीय सेना मजबुत बनाउन गोर्खालीले आधार स्तम्भको भूमिका निर्वाह गरेको भन्दै गोर्खा सैनिकको योगदानको प्रशंसा गर्नुभयो। उहाँले प्राचीनकालदेखि नै नेपाल र भारतबीच सामाजिक तथा सांस्कृतिक सम्बन्ध रहेको औल्याउनुभयो।
मुखर्जीले भारत सरकारले यसै वर्षदेखि एक पद एक पेन्सनको व्यवस्था गर्न लागेको समेत बताउनुभयो। नेपालको 3 दिने राजकीय भ्रमणको अन्तिम दिन उहाँ जनकपुर हुँदै पोखरा पुग्नु भएको थियो। निर्धारित समयभन्दा 2 घण्टा ढिलो गरी पोखरा पुग्नुभएका मुखर्जीलाई स्थानीय विकास मन्त्री हितराज पाण्डे, क्षेत्रीय प्रशासक खगराज बराल सहित पोखरा स्थित सुरक्षा निकायका प्रमुखहरूले स्वागत गरेका थिए। राष्ट्रपति मुखर्जीलाई पोखरा विमानस्थल बाहिर पोखरेलीले नेपाल र भारतको झण्डा हल्लाउँदै बाजा गाजा र झाँकीसहित स्वागत गरेका थिए। विमानस्थलमा अवतरण भए लगत्तै उहाँ दिवाभोजका लागि बिरौटा स्थित पोखरा ग्रान्ड होटल पुग्नु भएको थियो। नेपालको 3 दिने राजकीय भ्रमण पूरा गरी भारतीय राष्ट्रपति प्रणब मुखर्जी आज स्वदेश फर्कनु भएको छ। त्रिभुवन विमानस्थलमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतले मुखर्जीलाई विदाई गर्नुभयो। 3 दिनको नेपाल बसाइमा राष्ट्रपति मुखर्जीले विभिन्न कार्यक्रममा सहभागिता जनाउनु भएको थियो। उहाँले पशुपतिनाथ र जनकपुरको दर्शन गर्नुभयो। नेपाल बसाइमा उहाँले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न राजनैतिक दलका नेतासँग भेटवार्ता समेत गर्नुभयो। उहाँ आज जनकपुर र पोखराको कार्यक्रममा सहभागी हुनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा 36 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बुधबार उहाँ नेपाल आउनुभएको थियो। सरकारले निक्षेप तथा कर्जा सुरक्षण कोषको अध्यक्षमा राजस्व सचिव राजन खनाललाई नियुक्त गरेको छ। आज बिहान बसेको मन्त्री परिषदको बैठकले राजस्व सचिव खनाललाई निक्षेप तथा कर्जा सुरक्षण कोषको अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। त्यसैगरी उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान विकास समितिको कार्यकारी निर्देशकमा डाक्टर बुद्धिबहादुर नेपालीलाई मनोनयन गरेको छ। बैठकले खोप विश्वविद्यालय सम्बन्धी विधेयकलाई व्यवस्थापिका संसदमा पेश गर्नका लागि स्वीकृत गरी व्यवस्थापिका संसदको विधेयक समितिमा पठाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो।
निक्षेप तथा कर्जा सुरक्षण कोषको अध्यक्षमा राजस्व सचिव राजन खनाललाई तोकिएको छ। त्यस्तै खोप विश्वविद्यालयको विधेयक व्यवस्थापिका संसद समक्ष पेश गर्ने स्वीकृतिको बारेमा विधेयक समितिमा पठाइएको छ। त्यस्तै उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान विकास समितिको कार्यकारी निर्देशक पदमा श्री डाक्टर बुद्धिबहादुर नेपालीलाई मनोनयन गरिएको छ। हामी नेपालले संसारको कुनै पनि भिआइपीलाई, महत्त्वपूर्ण व्यक्तिलाई निम्त्याउन सक्छ भन्ने यो सन्देश चाहिँ संसारभरि दिने प्रयास हामी गरिरहेका छौँ।
बैठकमा भारतीय राष्ट्रपति प्रणब मुखर्जीको 3 दिने नेपाल भ्रमण लगायत समसामयिक विषयमा पनि छलफल भएको सूचना तथा सञ्चार मन्त्री कार्कीले जानकारी दिनुभयो। बाँकी समाचारका लागि रचना रायमाझी।
नेकपा एमालेका नेता माधव कुमार नेपालले नेपालको आन्तरिक मामिलामा विदेशीले हस्तक्षेप गर्नु दुखद भएको बताउनु भएको छ। पार्टी निकट कर्मचारी संगठनले आज गरेको कार्यक्रममा नेता नेपालले नेपालको आन्तरिक मामिला समस्या समाधानका लागि विदेशीको भर पर्नु र उनीहरूलाई सोध्नु पनि गलत हुने बताउनुभयो। उहाँले नेपालको आन्तरिक समस्या समाधान गर्न दलहरू सक्षम रहेकाले विदेशीको मुख ताक्नु गलत भएको टिप्पणी गर्नुभयो।
हामीले विदेशीहरूको मुख ताक्ने, विदेशीहरूलाई सवाल सोध्ने र विदेशीहरूको मुख सुँघ्ने यो बानी छोडिदिनुपर्छ। हामीले सबैसँग सम्बन्ध राख्ने हो, सबैसँग सम्बन्ध सुमधुर गर्ने पनि हो, हामी सबैसँगकोलाई सम्मान पनि गर्ने। हामी अरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैनौँ र हाम्रो पनि आन्तरिक मामिलामा कसैले हस्तक्षेप गरेको हामीलाई मन पर्दैन।
अर्को प्रसंगमा मुलुकको अखण्डता र भौगोलिक स्थिरतालाई बिथोलेर नेपाललाई अस्थिरतातर्फ धकेल्ने प्रयास भइरहेको आरोप लगाउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता नेपालले संविधानको सफल कार्यान्वयनमा सबै एकजुट हुनुपर्ने धारणा राख्नुभयो। उहाँले अन्य देशको तुलनामा नेपालको संविधान सबैभन्दा बढी जनसंख्याले स्वीकार गरेकाले सफल कार्यान्वयनका लागि एक हुने बेला आएको बताउनुभयो।
अहिलेसम्म प्राप्त भएका उपलब्धिहरूलाई एकपछि अर्को समाप्त पार्ने त्यस्ता प्रयत्नहरू पनि भित्रभित्रै भइरहेका छन्। यी सबै कुराको सन्दर्भमा यी सबै पार्टीहरू जसले वास्तवमा भूमिका खेले यो उपलब्धि हासिल गर्नका लागि, अहिलेको अवस्थामा देशलाई पुर्याउनका लागि उनीहरूले गम्भीर हुनु।
नेता नेपालले संविधानको कार्यान्वयनसँगै निर्वाचन गराउन केन्द्रित हुनुपर्ने बताउनु भएको छ। सरकारले संविधान संशोधनबारे दलीय छलफल शुरू गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी दलका नेतालाई शुक्रबार सिंहदरबारस्थित सभामुखको कार्यकक्षमा बोलाई संविधान संशोधनबारे छलफल गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधनबारे सरकारले औपचारिक रूपमा छलफल नै नगरेको बताइरहेका बेला प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संविधान संशोधनबारे छलफल गर्नुभएको हो। सभामुख ओन्सरी घरतीको कार्यकक्षमा भएको द्विपक्षीय छलफलमा विशेष गरी संविधान कार्यान्वयन र संविधान संशोधनका विषयमा केन्द्रित भएको थियो। भेटमा मधेसको समस्या सम्बोधन, संविधान कार्यान्वयनका लागि गर्नुपर्ने तीन तहको निर्वाचन लगायत विषयमा सहयोग र समझदारीका लागि प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष ओलीसँग आग्रह गर्नुभएको बताइएको छ। द्विपक्षीय छलफलपछि संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै एमाले अध्यक्ष ओलीले समसामयिक राजनैतिक विषयमा छलफल भएको बताउनुभयो।
अहिलेको देशको अवस्था परिस्थिति, अब निर्वाचन आदि इत्यादि कसरी गराउने के भन्ने कुरासँग समसामयिक राजनीति।
भेटबारे प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले प्रधानमन्त्री दाहालको आह्वानमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष ओलीसँग संविधान संशोधन र कार्यान्वयनका सम्बन्धमा छलफल भएको बताउनुभयो।
प्रधानमन्त्रीज्यूको आह्वानमा चाहिँ प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीसित उहाँको चाहिँ छलफल भयो। छलफलमा मुख्यतः संविधान संशोधनको विषयमा हामी चाहिँ सहमति गरौँ, प्रमुख दलहरूबीच सहमति गरौँ, संविधान संशोधनमा चाहिँ मिलेर जाउँ, यो राष्ट्रिय एजेन्डा हो र निर्वाचनमा चाहिँ छिटो चाहिँ देशलाई यो संविधान कार्यान्वयन सँगै निर्वाचनमा चाहिँ लगाउँ भन्ने विषयमा प्रधानमन्त्रीले प्रस्ताव राख्नुभयो। यसमा चाहिँ उहाँ पनि सकारात्मक हुनुहुन्छ र छलफल अत्यन्तै सकारात्मक ढङ्गले अघि गएको छ र यो छलफललाई जारी राख्ने भन्ने उहाँहरूबीच।
संविधान संशोधन कार्यान्वयन लगायत विषयमा भएको द्विपक्षीय छलफल जारी राख्ने सहमति पनि भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार आचार्यले जानकारी दिनुभएको छ। संविधानमा असन्तुष्टि जनाउँदै आएका मधेसवादी दलहरूले अब पनि संविधान संशोधनको प्रक्रिया अघि नबढे आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। वर्तमान सरकार गठबन्धनका बेला भएको एक महिनाभित्र संविधान संशोधनको प्रस्ताव संसदमा लैजाने सम्झौता अघि नबढेको भन्दै मधेसवादी दलका नेताहरू रुष्ट देखिएका छन्। बाबुराम तिमल्सिनाको रिपोर्ट।
संविधान संशोधनको माग गरिरहेका असन्तुष्ट मधेसवादी दलहरूले संविधान संशोधनको प्रक्रिया अघि नबढे आन्दोलनमा उत्रने चेतावनी दिइरहेका छन्। वर्तमान सत्ताधारी दलसँग सरकार गठनको एक महिनाभित्र संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गर्ने सम्झौता कार्यान्वयनमा सरकारले चासो नदेखाएको भन्दै मधेसी नेताले असन्तुष्टि व्यक्त गरेका छन्। सरकार गठन भए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण र त्यसपछि प्रमुख ठूला पर्व दशैं र तिहार परेकाले पर्ख र हेरको नीतिमा रहेको बताउँदै आएका असन्तुष्ट मधेसी मोर्चाका नेताहरूले अब पनि माग सम्बोधनमा सरकारले आनाकानी गरे आन्दोलनमा उत्रने चेतावनी दिएका हुन्।
कृपया छिटोभन्दा छिटो संशोधन गर्नुहोस्। गर्नु भएन भने कार्तिकसम्मको समय लिनु भएको छ, आफ्नै समयभित्र पनि गर्नु भएन भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा गम्भीर निर्णय लिन बाध्य हुनेछ। ती गम्भीर निर्णय भनेका हामीले सरकारलाई दिँदै आएको समर्थन फिर्ता, सदनमा हाम्रा सांसदजीहरूबाट अवरोध, सडक कार्यक्रम र पुनः मधेस आन्दोलन हामी गर्न बाध्य हुनेछौँ। यो नसोचे हुन्छ आन्दोलन गरेर के हुन्छ। अहिले हामी यही देशभित्र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेसी, आदिवासी, जनजाति, मुस्लिम, महिला सबैको सम्भाव्यता खोजेको छ।
सत्ताधारी दलसँग भएको तीन बुँदे सम्झौता मध्ये पहिलो र प्रमुख बुँदा कार्यान्वयनमै सरकारले गम्भीरता नदेखाएको मधेसी मोर्चामा सहभागी दलका नेताहरूको भनाइ छ।
नेपालको संविधान 2072लाई संशोधन गरेर आम नेपाली जनताको संविधान बनाउन सक्ने काम भनेको हाम्रो पहिलो बुँदाको शर्त थियो, त्यो गर्नुभएको छैन। सामान्य प्रधानमन्त्रीजीलाई र सरकारलाई हाम्रो अन्तिम पटकको आग्रह के हो भने हाम्रो मौनतालाई कमजोरी नठान्नुहोस्। हामी तपाईँलाई निवेदन गर्छौँ, आग्रह गर्छौँ, कृपया छिटोभन्दा छिटो संविधान संशोधन गर्ने काम सुरु गर्नुहोस्। त्यो
माओवादी केन्द्रका समेत अध्यक्ष रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्तिकसम्म माग सम्बोधन गर्न गृहकार्यका लागि समय मागेकाले यो महिना पनि पर्ख र हेरको नीतिमा रहेको मधेसी नेताहरूको भनाइ छ। तर सरकारले आफ्नो पर्खाइलाई गलत व्याख्या गरेर संविधान संशोधनको प्रक्रिया अगाडि नबढाए एक साताभित्रै आन्दोलनको तयारी थाल्दै मधेसी नेताहरू बताउँछन्। मधेसी नेताहरूले संविधान संशोधन भएर संविधान सबैका लागि सर्वमान्य नभएसम्म स्थानीय निकायको चुनाव र संविधान कार्यान्वयन हुन नसक्ने दावी समेत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा 3 दिने भारत भ्रमणका लागि आज भारत प्रस्थान गर्नुभएको छ। भारतको गोवामा हुने इन्डिया फाउन्डेशनले आयोजना गर्ने कार्यक्रममा सम्मेलनमा भाग लिन सभापति देउवा भारत प्रस्थान गर्नुभएको हो। सम्मेलनलाई सभापति देउवाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। गोवाको कार्यक्रममा भाग लिएर सभापति देउवा दिल्ली फर्कने कार्यक्रम रहेको छ। दिल्लीमा सभापति देउवाले जवाहरलाल नेहरू विश्वविद्यालयमा प्रवचन दिने कार्यक्रम रहेको छ। दिल्लीमा रहँदा सभापति देउवाले प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका शीर्ष नेताहरूसँग उच्च स्तरीय राजनैतिक भेटघाट गर्ने कार्यक्रम समेत रहेको छ। सभापति देउवा कार्तिक 23 गते मध्याह्न स्वदेश फर्कने कार्यक्रम रहेको छ। भारत पाकिस्तान बीचको द्वन्द्वमा भारतीय सेनामा कार्यरत नेपालका विमल तामाङको मृत्यु भएपछि गोर्खा भर्ती केन्द्रको विरोध गर्दै प्रदर्शनमा उत्रिएका विप्लव माओवादीका कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार काठमाडौँको शान्ति बाटिकामा विरोध प्रदर्शनमा उत्रिएका दर्जन भन्दा बढी कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले विप्लव माओवादी कार्यकर्ता अनिल शर्मा सहित 12 जनालाई नियन्त्रणमा लिएको हो। शान्ति बाटिकामा जम्मा भएर केही कार्यक्रम नगर्नुहोला भन्दै प्रहरीले माइकिङ गरिरहेका बेला नै विप्लव माओवादीका कार्यकर्ता जम्मा भएर नाराबाजी गर्न थालेका थिए। उनीहरूले नाराबाजी गर्न थालेपछि प्रहरीले धरपकड गरी नियन्त्रणमा लिएको हो। विप्लव माओवादी कार्यकर्ताले प्रहरी भ्यानभित्र पनि गोर्खा भर्ती विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले शान्ति बाटिकाबाट नाराबाजी सहित लैन्चर पुगेर भारतीय दूतावासमा ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गरेका थिए। नेपाली नागरिक भारतीय भूमिको रक्षाका लागि लड्नु र मृत्युवरण गर्दा पनि कुनै किसिमको क्षतिपूर्ति पनि नदिनु जस्ता अमानवीय र भेदभावपूर्ण व्यवहार भएको भन्दै विरोध हुँदै आएको छ। तामाङको गत मंगलबार युद्धमा परी मृत्यु भएको थियो। पछिल्लो पटक भारत पाकिस्तानको युद्धमा मारिने तामाङ पहिलो नेपाली रहेका छन्। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि चीनसँग सीमा जोडिएको मुस्ताङ स्थित केरला नाका खोल्ने विषयले गति पाएन। नेपालबाट हुनुपर्ने कूटनीतिक पहल, पूर्वाधार निर्माण र सुरक्षा व्यवस्थापनको काम शून्य। अवैध कल बाइपास गरेको अभियोगमा काठमाडौँको नक्सालका रविराज सिंह प्रहरीबाट पक्राउ। अर्कैको नाममा कम्पनी दर्ता गरी अवैध कार्य गरेको खुलासा।
र रकी इन्टरनेसनल मेन पावर र अल अरेबिया मेन पावरलाई कारवाही गर्न साउदीको रियादमा 17 दिन अलपत्र परी स्वदेश फर्किएका युवाहरूको माग।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
सर, नेपालमा त रकेट आउने भयो अरे नि।
मङ्सिर 10 गते नेपालमा रकेट आउँदै।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
छरिएका सपनाहरू जब एक हुन्छ, एक हुन्छ, लाखौंको भिडमा पनि उसले आँखा छुन्छ। युगौं युग नमेटिने इतिहास रचाई जोड्दैछ सारा नेपालीलाई, नेपालीलाई जोड्दैछ सारा नेपालीलाई।
सिद्धार्थ सिमेन्ट जोड्दैछ सारा नेपालीलाई।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। क्यान्सरको उपचार गराइरहेका माओवादी केन्द्रका सांसद भक्तिप्रसाद पाण्डेको स्वास्थ्य गम्भीर भएपछि अस्पताल भर्ना हुनुभएको छ। स्वास्थ्य गम्भीर भएपछि पाण्डेलाई बुधबार हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पतालको आईसीयूमा भर्ना गरिएको हो। अस्पताल भर्ना भएको जानकारी पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार बिहान अस्पताल पुगेर सांसद पाण्डेको अवस्थाबारेमा जानकारी लिनुभएको छ। सांसद पाण्डेको अवस्थाबारे जानकारी लिन नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई लगायत विभिन्न नेता अस्पताल पुगेका थिए। नेकपा माओवादी केन्द्रको आर्थिक व्यवस्थापनमा उपचार गराइरहेका पाण्डे एक वर्षदेखि फोक्सोको क्यान्सरबाट पीड़ित हुनुहुन्छ। सांसद पाण्डेको अवस्था अत्यन्तै गम्भीर भएको चिकित्सकहरूले बताएका छन्। चिकित्सकका अनुसार उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख नभई खस्कँदै गएको छ।
उहाँ चाहिँ गत 2 वर्षदेखि यो फोक्सोको क्यान्सरबाट चौथो स्टेजको रोगबाट पीडित हुनुहुन्थ्यो र उहाँले चाहिँ सुरुदेखि उपचार यहाँ गरिरहेको हुनुहुन्थ्यो। उहाँको जुन भित्रैदेखिको जुन मनोबलले गर्दाखेरि उहाँ चौथो स्टेजको क्यान्सर भए पनि उहाँ चाहिँ केही समय आफ्नो नर्मल लाइफ व्यतीत गर्न पाउनुभयो। तर अहिले आएर यो रोग चाहिँ एकदमै च्यापिएर बढेको अवस्थामा छ। रोग चाहिँ ब्रेनमा पनि असर गरिसकेको थियो। अहिले फोक्सोको रोग पनि बढिरहेको छ। यसले गर्दाखेरि उहाँ अहिले अन्तिम हालतमा हुनुहुन्छ र उहाँ अहिले चाहिँ एउटा भन्ने हो भने एउटा मृत्युको मुखमा हुनुहुन्छ, होइन। उहाँको अवस्था नाजुक छ, अहिले आइसियुमा भर्ना भएको छ।
भारतको मेदान्त अस्पतालमा उपचारका क्रममा उहाँलाई क्यान्सर भएको पत्ता लागेको थियो। चिकित्सकहरूका अनुसार चौथो चरणमा पुगेको क्यान्सरको संक्रमण दिमागसम्म फैलिएको छ। अर्घाखाँची स्थायी घर भएका पाण्डे माओवादी केन्द्रको समानुपातिक तर्फका सांसद हुनुहुन्छ। क्यान्सर भएसँगै उहाँ पछिल्लो समय राजनीतिमा निष्क्रिय हुनुहुन्छ। मुस्ताङ स्थित नेपाल र चीनको स्वशासित क्षेत्र तिब्बतको सिमानामा पर्ने केरला नाका खोल्ने चर्चा निकै चल्यो, तर चर्चा चले झैं यो नाका खोल्न गर्नुपर्ने तयारी भने निकै सुस्त रहेको छ। सन्तोष गौतमको रिपोर्ट।
नेपाल चीन सम्बन्धमा नयाँ आयाम थपिने र नेपालमा विकासका धेरै सम्भावना खोलिने अपेक्षा गरिएको कोरला नाका सञ्चालनमा ल्याउने काम भौगोलिक अवस्था लगायतका कारणले तीव्रताका साथ काम अघि बढ्न सकेको छैन। नेपाल सरकारका मन्त्री, व्यवस्थापिका संसदको विकास समिति र सरकारी अधिकारीहरूले विभिन्न समयमा नाका क्षेत्रको सम्भाव्यता अध्ययन गरे पनि कूटनीतिक पूर्वाधार निर्माण र सुरक्षाको लागि पर्याप्त पहल हुन नसक्दा यो काम सुस्त बनेको हो।
कोरला नाकाको विषयमा सबभन्दा पहिला चाहिँ सरकारले पूर्वाधार तयार गर्नु पर्यो। सकिन्छ भने पोखरादेखि बेनीको बाटो र बेनी हुँदै जोमसोम र कोरलाको बाटोलाई पक्की सडकमा परिणत गर्नु पर्यो र त्यो सँगसँगै त्यहाँ दुईटा देश बीचमा हुने विभिन्न खालका सुरक्षादेखि लिएर अन्य चेकपोस्टहरूका भनौँ न भन्सारका पूर्वाधार तयार गर्नुपर्ने कुराहरू छन्, सुरक्षाका कुराहरू छन्। त्यसलाई पूर्वाधार तयार गरिसकेपछि दुईटा देशहरू बसेर अब यो नाकालाई सञ्चालन गर्नलाई नेपाल सरकारले एकदम जोरदार रूपमा चीन सरकारसँग पहल गर्ने जरुरत देख्छु।
विक्रम सम्वत 2032 सालमा सञ्चालन भएको कोरला नाकामा खम्पा विद्रोहपछि समस्या सृजना भएको थियो भने पछिल्लो समय एक चीन नीति विरोधी गतिविधि रोक्न चिनिया पक्षले नै आवत जावतमा कडाई गर्दै आयो। गत वर्ष भारतले लगाएको अघोषित नाकाबन्दीका कारण सरकारले उत्तरी नाका सञ्चालनका लागि पहल थालेकोमा उत्साहित भएका स्थानीयवासी चर्चा र हल्ला जति काम हुन नसकेको गुनासो गर्छन्।
यहाँको जनतालाई एउटा चाहिँ अलिकति एउटा जुनसुकै आफूले काम गरेर कमाउनको लागि एउटा चाहिँ एउटा साहस बनाउने होइन काम चाहिँ सायद सरकारले गरे जस्तो मलाई लाग्छ। एक त दुई नम्बरमा त तपाईँको चाहिँ यहाँको व्यापारी जुन छ नि, व्यापारीहरूले पनि अलिकति सजिलो तरिकाले अहिले त वर्षमा दुईचोटि मात्रै मेला लाग्ने हो। अब चाहिँ तपाईँको त्यो नाका खोल्यो भने त तपाईँको त्यो दुईचोटिको मेला पुग्नै पऱ्यो।
हामीलाई त अब के अरे मान्छे पर्यटनहरू बढ्छ, अनि त्यसै कारणले अब हाम्रो यो व्यवसायहरू पनि बढ्छ, अनि हामीलाई नि राम्रो हुन्थ्यो, अनि त्यसरी खोले राम्रो हुन्थ्यो।
पोखराबाट म्याग्दीको बेनीसम्म कालो पत्रे सडक र जोमसोम लोमान्थाङ कच्ची मार्ग हुँदै 4650 मिटर उचाइमा रहेको कोरला नाका पुग्न सकिन्छ। नाकाबाट 30 किलोमिटरको दूरी पार गरिसकेपछि ढोङवासेन पुगिने र त्यहाँबाट केही पर सिगात्सेबाट आएको चाइना नेसनल हाइवे भेटिने भएकाले उत्तरी सम्पर्कको उपयुक्त मार्ग समेत यसलाई मानिन्छ।
खोल्नलाई अब विभिन्न अब नेपाल सरकारले राख्नुपर्ने विभिन्न अब सुरक्षा निकायको भन्सारको लगायत एकदमै यो पोटेन्सियल जुन दुई राष्ट्रबीच पुर्याउनु पर्ने चाहिँ प्रक्रिया छ, त्यो दुई राष्ट्रबीच प्रक्रियाहरू पुर्याएको खण्डमा यो अब पोटेन्सियल मैले देख्छु। अब दुई राष्ट्रबीच एउटा चाहिँ दुई बोर्डरमा हुनुपर्ने निकायहरू राखिएको खण्डमा नेपाल सरकार चाइना सरकारले गरेको खण्डमा यो पोटेन्सियल छ।
व्यापार, पर्यटन, जलविद्युत लगायतको क्षेत्रको विकाससँग भविष्य जोडिएको कोरला नाका सञ्चालनका लागि सरकारले चीनलाई सुरक्षामा विश्वास, सडक स्तर वृद्धि र पूर्वाधार निर्माणलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।
प्रहरीले अवैध कल बाइपास गर्ने एकजनालाई पक्राउ गरेको छ। प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो महाराजगंजले नक्साल निवासी रविराज सिंहलाई श्रीलंकन नागरिकसँग मिलेमतो गरी अवैध कल बाइपास गरेको आरोपमा पक्राउ गरेको हो। सिंहले श्रीलंकन नागरिकसँग मिलेमतो गरी नेपाल टेलिकमको ल्यान्डलाइन फोनबाट वैदेशिक कललाई बाइपास गर्ने गरेको पाइएको छ। अवैध कल बाइपास भइरहेको सूचनाका आधारमा लामो निगरानी र अनुसन्धानपछि रविराज सिंहलाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख नायब प्रहरी महानिरीक्षक नवराज सिलवालले जानकारी दिनुभयो।
भोइस ओभर इन्टरनेट प्रोटोकल भन्ने एउटा जुन छ, यिनीहरूले चाहिँ राजस्व छली गर्ने र रेगुलर जुन गेटवेबाट आउनुपर्ने इन्टरनेसनल कलहरूलाई बाइपास गरेर अर्को नेटवर्कमा लगेर त्यसबाट पैसा लिएर चाहिँ राजस्व चाहिँ भनौँ न हाम्रो चाहिँ सेवा प्रदायक संस्थाहरूलाई चाहिँ ठग्ने प्रकारले चाहिँ काम गरेको, श्रीलङ्काले ल्याएर इस्टाब्लिस गरेको, टेक्नोलोजी प्रोभाइड गरेको देखिन्छ। र उहाँले रवि सिंहले चाहिँ एउटा कम्पनी कुनै अर्को मान्छेको नाउँमा कम्पनी खोलेर अनि त्यो कम्पनीको नाउँमा टेलिफोनको चाहिँ फेसिलिटी लिएर एउटा घर रेन्टमा लिएर अनि आफू चाहिँ बाहिर बसेर त्यसरी चाहिँ अलिक सोफिस्टिकेटेड ढङ्गले अलिक मोडर्न टेक्नोलोजी लाई चाहिँ प्रयोग गरेर चाहिँ यो अपराध गरेको देखिएको हुनाले हामीले अनुसन्धानको क्रममा उनलाई पक्राउ गरेर चाहिँ प्रक्रिया अगाडि बढायौँ।
सिंहले नुवाकोटका कान्छा गुरुङको नाममा अनलाइन बिजनेस गर्ने प्रयोजनका लागि कम्पनी खोली कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरबाट गत साउनमा कम्पनी दर्ता गर्न लगाएका थिए। उनले कम्पनीको कार्यालय पानीपोखरा स्थित डेरा लिई E1 telephone सेवा जडान गर्न लगाई सोही टेलिफोनमा अवैध कल बाइपासको उपकरण जोडी अवैध काम गर्दै आएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। सिंहले 120 वटा लाइनमा एकैपटक कल बाइपास गर्न सक्ने बनाई कल बाइपास गरिरहेको खुलेको छ। नेपाल टेलिकमले उल्लेखित E1PI सेवा व्यक्तिलाई नदिने भएकाले सो सेवा लिने प्रयोजनका लागि कम्पनी स्थापना गरेको पनि खुल्न आएको छ। सिंहलाई यसअघि नक्कली भारूको कारोबारमा पक्राउ गरिएको थियो। अहिले भने उनी विरुद्ध अवैध कल बाइपास अनुसन्धान मुद्दा चलाइने ब्युरो प्रमुख सिलवालले जानकारी दिनुभयो।
2013मा चाहिँ नि नेपाल पुलिसले उसलाई एउटा त्यही इन्डियन काउन्टरफिट करेन्सीको केसमा चाहिँ नि इन्भेस्टिगेसन गरेको हो। अब अहिलेको यो चाहिँ नि इन्टायरली डिफ्रेन्ट केस हो। यो डिफ्रेन्ट केस भएको हुनाले यो चाहिँ नि भनौँ न यो भिओआइपीकै केसमा चाहिँ हामीले
प्रहरी नियन्त्रणमा रहेका सिंहले खोटा चलन मुद्दामा 2 वर्ष जेल जीवन व्यतीत गरी सफाई पाएका थिए। साउदीमा 17 दिन अलपत्र परी स्वदेश आइपुगेका नेपाली कामदारले अलपत्र बनाउने मेन पावरलाई कारवाही गरी क्षतिपूर्ति दिलाउन सम्बन्धित निकायसँग माग राखेका छन्। उनीहरू रकी इन्टरनेशनल मेन पावर र अल अरेबिया मेन पावरबाट साउदी पुगेका थिए। सरोज तामाङको रिपोर्ट।
17 दिन साउदीको रियाद स्थित सडकमा अलपत्र परी स्वदेश फर्केका 11 जना नेपाली कामदारले रकी इन्टरनेसनल मेन पावर र अल अरबिया मेन पावरलाई कारवाही गर्न माग गरेका छन्। बुधबार राति नेपाल आइपुगेका कामदारहरूले आफूहरूलाई साउदीमा लगेर अलपत्र पारेको भन्दै उनीहरूले यी दुई मेन पावर कम्पनी उप कारवाहीको माग गरेका हुन्। उनीहरूले रकी इन्टरनेसनल मेन पावर र अल अरबिया मेन पावरबाट क्षतिपूर्ति समेत दिलाइदिन माग गरेका छन्।
सरकारसँग हामी यति आग्रह गर्छौँ, हामीले जति दुःख पायौँ साउदीको मुलुक खाडीमा हैन, यसरी दिनरात हामी तडपेर बसिरहेको अवस्थामा उहाँले पनि अहिलेसम्म के हेर्नुहुँदैछ? हामी अहिले हाम्रो बालबच्चाहरू हामीसँग छन् अनि हामी अहिले के भन्छौँ भने जति हामीले ऋण लिएर हामी हिँडेको छौँ अहिले विदेशतिर, त्यो अवस्थामा अहिले हाम्रो गाउँघरमा पनि हाम्रो साउहरू अहिले ढोका घचघचाउन आउनु भइरहेछ। हामीले कुन आधारले अब हामीले पैसा तिर्ने हो?
हामीलाई त अत्यन्त रूपमा क्षतिपूर्ति चाहियो। हामी त्यसै त 1.5 लाख रुपियाँ तिरेर हामी गइसकेका छौँ। त्यसमा पनि हामीलाई 4 महिनाको सेलेरीको नदिएको अवस्था, त्यसमा पनि भएन। हामीलाई चाहिँ नि 4 महिनामा 1 महिनाको सेलेरी पायौँ, त्यो पनि भनेको सेलेरी पाइएन। झुटो कुरा हामी बोल्दैनौँ, साँचो कुरा बोल्छौँ। त्यसमा पनि हामी 18 दिन हामी रोडमा सुत्यौँ। त्यतिखेर हामी मरेका थियौँ भने को त्यसको जवाबदेही हुन्थ्यो? र हामी बाँच्न सफल भयौँ र हाम्रो नेपाली दाजुभाइहरूको ठुलो सहयोगमा हामी यहाँसम्म आइपुग्यौँ र हामी अहिले।
साउदीको सडकमा अलपत्र परेका 14 जना नेपाली कामदार मध्ये 11 जना स्वदेश फर्किए पनि 3 जना भने महरा कम्पनीको धम्कीका कारण उतै बसेका छन्। सगरमाथा टेलिभिजनले अलपत्र परेका नेपाली कामदार बारे समाचार प्रसारण गरेपछि नेपाल सरकारको पहलमा नेपाली कामदारको उद्धार भएको हो।
तर यो चाहिँ हामीलाई पठाउँदाखेरि अल सेना जुस कम्पनी भनेर पठाएको थियो, तर हामीलाई सप्लाईमा पारिदियो र नि हामीले सप्लाईमा रहने हामीले काम गर्ने अठोट गरेर हामी काम गरेको थियौँ। तर 4 महिनामा हामीले 1 महिना मात्रै सेलेरी पायो, त्यो पनि काटेर भनेको सेलेरी पाइएन। अनि हामीले यहाँ कल गर्दाखेरि भन्थ्यो कि मेन पावरले चाहिँ अब तिमीहरूलाई त्यहीँ सडाइदिन्छु, तिमीहरूलाई भोलि नै म जेल लगाइदिन्छु भन्ने, तिमीहरूले केही गर्नु सक्दैन यस्तो यस्तो भनेर हामीलाई उहाँबाट एकदम धम्की आउँथ्यो। तर पनि हामीले कति धेरै प्रयास गऱ्यौँ, हामीले अर्को काम लगाइदिनु, हामी अर्को काम गर्छौँ, तर हामी त्यो पहिलाको ठाउँमा काम गर्दैनौँ, त्यहाँ हाम्रो पैसा पनि आएन भन्दाखेरि गर्ने भए त्यही काम गर्ने, नत्र नगर्ने भए तिमीहरूलाई त्यही सडाइदिन्छु यस्तो भन्ने चाहिँ यहाँबाट हामीलाई मेन पावरबाट एकदम दबाब आउँथ्यो।
जब पैसा फसाएर त गएँ होइन, अब हामी त पैसा फसाएर कमाउनै गएको हो, तर त्यहाँ अब हामीलाई कमाइ नै भएन भने त यहाँ अब मेन पावरहरूलाई कारबाही त गर्नै पर्यो, कारबाही नगरेर हुँदैन, किनकि हाम्रो पैसा फस्या छ।
यी नेपाली युवाहरू 4 महिना अघि अल चाइना जुस कम्पनीमा काम गर्नका लागि अल अरबिया मेन पावर र रकी इन्टरनेसनल मेन पावरबाट साउदी पुगेका थिए। तर साउदीमा पुगेपछि उनीहरू कामदार सप्लाई गर्ने महरा कम्पनीमा परे। मेन पावरलाई 1,50,000 रुपैयाँ नगद तिरेर साउदी पुगेका उनीहरू खाली हात स्वदेश फर्किनु परेको छ। यता श्रम तथा रोजगार मन्त्रालय भने पीडितले उजुरी हाले अनुसन्धान गरी कारवाही गर्ने बताएको छ।
अब हामी सरकार भनेको एउटा विधान र पद्धतिमा हिँड्ने संस्था हो। त्यस कारणले अब समस्यामा परेका मान्छेहरूलाई न्याय दिने, अन्यायमा परेकाहरूलाई न्याय दिने पनि यही संस्था हो। त्यस कारणले आधिकारिक रूपमा उहाँहरूले हाम्रो वैदेशिक रोजगार विभागमा आधिकारिक निकाय त्यही हो, त्यहाँ चाहिँ आफ्नो समस्या के हो उजुरी गर्नु पर्यो। जहाँसम्म तपाईँले 1-1.5 लाख रुपियाँको 1.5 लाख खर्च गरेर जानुभयो कानुनी मार्गमा उनीहरूलाई ल्याइदियो भने हामी विशेष गरी यसमा श्रम तथा रोजगार मन्त्रालय कारवाही गर्नु पछि हट्दैन। त्यस कारणले उहाँहरूलाई चाहिँ त्यो कानुनी उपचारको दैलोसम्म चाहिँ तपाईँहरूको मिडियाले पनि धेरै कुरा सन्दर्भमा सहयोग र सपोर्ट गरिरहेछ। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु र हामी पनि त्यो आयो भने कारवाही गर्न तयार छौँ।
त्यसो त 14 जना नेपाली कामदार साउदीमा अलपत्र परेको घटना त एउटा उदाहरण मात्रै हो। यस्ता थुप्रै नेपाली कामदारहरूले खाडीमा दुःख पोखिरहेका छन्। जीवनको जोहो गर्ने सपना बोकेर विदेशिन बाध्य नेपाली कामदारहरूको सपना चकनाचुर पार्ने अवैध धन्दामा लाग्नेहरू उप कारवाही हुनै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकार र गणेश खड्काका साथमा सरोज तामाङ, काठमाडौँ।
बाँकी समाचार रोहित भण्डारीबाट।
नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकका रूपमा परिभाषित गरेको छ, तर अधिकांश नेपाली स्वास्थ्यको मौलिक अधिकार उपयोगबाटै वञ्चित छन्। अरू त अरू रगतको अभावले अकालमा मर्नुपर्ने अवस्था यथावत रहेको छ। राजधानीमा रगतको वर्षैभरि अभाव हुन्छ। अहिले पनि रगतको अभाव झनै बढेको छ। आफन्तका लागि रगत लिन केन्द्रीय रक्त सञ्चार केन्द्र पुग्नेहरू खाली हात फर्कन बाध्य छन्। अप्सरा ओलीको रिपोर्ट।
ब्लड क्यान्सर भएका छोराको लागि ओ पोजिटिभ समूहको रगत लिन आएका रमेश भण्डारी 2 घण्टादेखि केन्द्रीय रक्त सञ्चार केन्द्र बालकुमारीमा भौतारी रहे, तर रगत पाउन सकेनन्। उनको आडैमा रगतकै लागि भौतारिरहेका दीप थापाको हालत पनि उस्तै थियो। ब्लड बैंकमा उनले खोजेको समूहको रगत स्टक नभएपछि उनी रक्तदाता खोजिरहेका थिए। रमेश र दीप मात्र होइन, शुक्रबार दिउँसो केन्द्रीय रक्त सञ्चार केन्द्र अगाडि आफन्तका लागि रगत नपाएर आत्तिरहेकाहरूको संख्या धेरै नै थियो। अँध्यारो अनुहार लिएर आत्तिँदै आफन्तहरूलाई फोन गरिरहेकाहरू पनि उत्तिकै थिए। लामो समय कुर्दा पनि रगत नपाएपछि आफन्तको ज्यानै जोखिममा पर्ने हो कि भन्ने चिन्ता सबैमा देखिन्थ्यो।
अब आएको रहेछ। हिजो पनि मैले भाइलाई बनेपाबाट बोलाएर 1 पाउन्ड झिकेँ र अहिले गएर दिएर आएँ। अनि अब फेरि भाइले पनि दोहोऱ्याएर झिक्छु भन्ने कुरो चाहिँ गरेको छ। अब मिल्ने नमिल्ने ठेगान पनि छैन। अनि मैले यहाँ चिने जानेको सबैलाई फोन गरिआएको छु। अहिले पनि 6 बजीसम्म मात्रै अरे यहाँ, 6 बजेपछि फेरि मिल्दैन भन्नु।
नपाइएको हुनाले यहाँ डोनर खोजिरहेको छौँ हामी। 4वटा प्याक चाहिएको, तर अहिले 2वटा प्याक मात्र उपलब्ध भएको, 2वटा डोनर मात्र उपलब्ध भएको र 2वटा डोनरलाई हामी प्रतीक्षामै छौँ।
35 दिनसम्म स्टक राख्न मिल्ने रगत संकलन केन्द्र संवेदनशील नहुँदा अहिले रगतको चरम अभाव भएको छ। अहिले दशैं तिहार लगायतका चाडपर्वका कारण रक्तदाताहरू उपत्यका बाहिर गएका कारण रगत अभाव भएको केन्द्रीय रक्त सञ्चार केन्द्रले जनाएको छ। रक्त सञ्चार केन्द्रका अनुसार यो समयमा रक्तदानका कार्यक्रम पनि कम आयोजना भएकाले रगतको चरम अभाव देखिएको हो।
दसैँ तिहारको कारणले, फेस्टिभलको कारणले अथवा अरू कुनै कारणहरूले गर्दाखेरि यहाँ चाहिँ रगत दिने मान्छेको कम भएको कारणले, डोनरको कम भएको कारणले चाहिँ पाउनलाई अलिक असहज छ।
अनि हामी
पहिला पहिला चाहिँ डोनेसन प्रोग्रामहरू हरेक दिन 3टा 4वटा 5वटा अनि बिदाको दिनमा 10वटा 12वटा पनि डोनेसन प्रोग्राम हुन्थ्यो। त्योबाट भएको कलेक्सनबाट हामीले सबैलाई सहजै सेवा दिन सक्थ्यौँ। अहिले चाहिँ माग चाहिँ उस्तै छ, माग खासै घटेको छैन। हरेक दिन 300-400कै हाराहारीमा माग हुन्छ। तर आपूर्ति चाहिँ किन कम भइरहेछ भन्दा डोनेसन चाहिँ हामी कहाँ अहिले दिनमा 3-4वटा भइरहेको छैन, कहिले एउटा कहिले दुईटा।
राजधानीमा दैनिक 300 देखि 400 युनिट रगत माग हुने गरेको केन्द्रले बताएको छ। मागको अनुपातमा रगत संकलनको गति एकदमै सुस्त छ। सबैभन्दा धेरै रगत संकलन र वितरण हुने काठमाडौँको बालकुमारी स्थित केन्द्रीय रक्त सञ्चार केन्द्रमा अहिले रगतको स्टक शून्य छ। केन्द्रमा आएका बिरामीका आफन्तले स्वस्थ व्यक्तिलाई रक्तदान गर्न आग्रह पनि गरेका छन्। 18 वर्षदेखि 60 वर्षसम्मका स्वस्थ व्यक्तिले रक्तदान गर्न सक्नेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्साह बुवाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, रगतको अभाव हुनुलाई तपाईँ के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
हामीमा चेतनाको पनि अलिकति जरुर छ। अलिकति अभाव हुनुको कारण चाहिँ यो पनि हुन सक्छ कि युवा जति अब विदेश पलायन भएका छन् र बुढाबुढीले डोनेसन गर्ने कुरो भएन, रोगीले डोनेसन गर्ने कुरो भएन र औषधि सेवन गर्ने मान्छेले डोनेसन गर्नु भएन, यी पनि कारणहरू होलान्। तर यी मात्रै कारण नभएर अलिकति प्रचार प्रसार र जनचेतनाको पनि कमी कमजोरी हो।
अब यो चाडपर्वले गर्दा पनि होला, अब डोनरहरू नभएर यहाँ सर्टेज भएको होला। यसले थन्काएर त राख्दैन होला जस्तो लाग्छ मलाई, लाग्न त।
यो ब्लड अभाव हुँदाखेरि चाहिँ अब जुन स्वस्थकर व्यक्तिहरू हुनुहुन्छ उहाँले डोनेट गर्न चाहनुभयो भने यस रेड क्रस सोसाइटीमा आएर चाहिँ डोनेट गर्न सक्नुहुन्छ होइन। किनभने हाम्रो एक थोपा रगतले अरूको जीवनलाई उद्धार हुन्छ र चाहिँ उहाँले जीवन जिउन सक्नुहुन्छ भने हामीले एक थोपा रगत किन दान नगर्ने।
हिन्दू धर्मको महान चाड, त्यसले गर्दाखेरि अलिकति ब्लडको लागि धेरै नै अभाव भएको। विभिन्न ठाउँहरूमा मैले ब्लडको लागि अब प्रोसेस गरेँ, कहीँ पाइन्छ कि भनेर, लास्टमा कहीँ पनि नपाएपछि अब डोनरहरूकै आवश्यक परेको हुँदाखेरि अब सम्बन्धित मान्छे जुन इच्छुक व्यक्तिहरू हुन त अब जीवन रक्तदान जीवनदान भन्छ नि, त्यही हिसाबले गर्दा इच्छुक व्यक्तिहरूलाई भेटाएँ, त्यसमा म एकदम खुसी छु।
व्यवस्थापनको अलिक कम भएको पनि महसुस गरिन्छ। अब नेपाल रेडक्रस सोसाइटी यति ठुलो संस्था भएर पनि व्यवस्थापन गर्न नसक्नु, चाहिएको अवस्थामा सर्वसाधारणलाई दिन नसक्नु पनि एउटा ठुलो कमजोरी मानिन्छ।
अब यो रेड क्रस सोसाइटी यति ठुलो सोसाइटीले चाहिँ अब धेरै क्याम्पेनहरू गरेर हैन, देश यो राजधानीभित्र हुन्छ कि बाहिर हुन्छ, धेरै क्याम्पेनहरू गरेर पर्याप्त मात्रामा खुन चाहिँ सबै यहाँ आउने मान्छेहरू सबै आफ्नो विभिन्न कारणले विभिन्न समस्याको हिसाबले आउँछन्, उहाँलाई प्राप्त गराइदिनु पर्यो जसरी हुन्छ। अब क्याम्पेनहरू चाहिँ बढी राखेर।
अब अहिले जसरी दसैँ तिहारपछि मान्छेहरू भनौँ न रेगुलर ब्लड डोनेसन प्रोग्राम भइरहेको छैन, त्यही कारणले गर्दा अहिले हरेक हस्पिटलमा ब्लड जसरी कमी भइरहेछ त्यसलाई फुलफिल गर्न I request you all to donate blood once after this festival.
यस जनबोलीका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि टर्कीको दक्षिणी सहर डियरबकिरमा भएको कार बम विस्फोटमा 8 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। विस्फोट कुर्दिस्तान वर्कर्स पार्टीले गरेको सरकारको आरोप। र एफसी सोलिडारिटी कप फुटबल प्रतियोगिता मलेसियामा जारी, नेपाल र पूर्वी टिमोर बीचको खेल भोलि हुँदै।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
होइन, यी ठुला ठुला घरहरू रातारात के गरी बनाउँछन् हँ?
पैसा भएपछि जे पनि रातारात भइहाल्छ नि।
सबै कुरा पैसाले मात्रै हुँदैन, समयमा बुद्धि पुर्याउन सक्नुपर्छ, बुझ्नुभयो? परम्परागत तरिकाले भवन निर्माण गर्दा समय बढी लाग्छ। त्यसको साटो पञ्चकन्याको आरएमसी प्रयोग गर्दा आधा समयमै काम सकिन्छ। सामग्रीहरू थुपार्ने चिन्ता, ढलान पो कतिको क्वालिटीको भयो भन्ने पिर, यी सबैको तुलनामा के महँगो हुन्छ भन्नु र? त्यसैले त यी ठुला ठुला बिल्डिङहरू पञ्चकन्याको आरएमसीले बनिरहेका छन्।
Panchakanya RMC readymix concrete, अब हुन्छ तपाईको ढलान फटाफट।
Fantástico. Tiago from Tata Motors. It's fantastico.
पाक्छ छिटो खाँदा मिठो, यो हो हाम्रो जोजो।
खाजा नि खाना पनि बन्छ मिठो जोजो।
जुन बेला जहाँ पनि सबको मनमा जोजो, तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो, तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनैतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि।
र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
लौ आयो सुबिसुको दशैं तिहार योजना। Clear TV, HD setup box र वायरलेस केबल मोडेम अब सित्तैमा। दशैं तिहारको अवसरमा सुबिसु प्रस्तुत गर्दछ क्लियर टिभी र इन्टरनेटमा आकर्षक प्याकेजहरू। प्रस्तुत विभिन्न प्याकेज अन्तर्गत clear TV, HD setup box र वायरलेस केबल मोडेम सित्तैमा प्राप्त गरी एउटै तारको माध्यमबाट इन्टरनेट र डिजिटल टिभी च्यानलको मजा लिनुहोस् र चाडपर्वलाई थप उत्सवमय बनाउनुहोस्। विस्तृत जानकारीका लागि 4235888 वा www.subisu.net.np। शर्तहरू लागू हुनेछन्।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिणी टर्कीमा भएको कार बम विस्फोटमा परी 8 जनाको ज्यान गएको छ। टर्कीको दक्षिणी सहर डियरबकिरमा भएको कार बम विस्फोटमा परी 8 जनाको ज्यान जानुका साथै 100 भन्दा बढी घाइते भएका छन्। टर्की सरकारले 2 कुर्दिसहित 9 जना विपक्षी नेताहरूलाई गिरफ्तार गरेपछि यो घटना भएको हो। टर्की सरकारले कुर्द बहुल विपक्षी पिपल्स डेमोक्रेटिक पार्टी एचडीपीका 2 नेताहरू सलेहतिन देमिराज तथा फिगेन युकेसदागलाई गिरफ्तार गरेको थियो। उनीहरूलाई आतंकवादी गतिविधिमा संलग्न भएको अभियोगमा डियरबकिरमै गिरफ्तार गरिएको थियो। घटनाको दोष कुर्दिस्तान वर्कर्स पार्टी पीकेकेलाई दिएको छ। पीकेके पार्टीले टर्कीमा विगत 3 दशक यता बेग्लै कुर्दिस्तान राज्यको माग राख्दै हिंसात्मक गतिविधि गरिरहेको छ। बाँकी समाचारका लागि रचना रायमाझी।
अब खेल समाचार। एएफसी सोलिडारिटी कप फुटबल प्रतियोगिता अन्तर्गत भोलि नेपालले पूर्वी टिमोरसँग प्रतिस्पर्धा गर्दैछ। मलेसियाको नेगरी रंगशालामा नेपालले 5:15 पूर्वी टिमोरसँग प्रतिस्पर्धा गर्न लागेको हो। नेपालले भोलिको खेल जित्न सके सेमिफाइनलमा प्रवेश गर्नेछ। यसअघि भएको खेलमा पूर्वी टिमोर ब्रुनाईसँग 4-0 गोल अन्तरले पराजित भएको छ। 7 देशको सहभागिता रहेको सोलिडारिटी कपमा नेपाललाई पनि उपाधिको दावेदारका रूपमा हेरिएको छ। नेपाल रहेको समूह एमा ब्रुनाई र पूर्वी टिमोर रहेका छन्। त्यस्तै समूह बीमा श्रीलंका, मंगोलिया, मकाउ र लाओस रहेका छन्। समूह ए को अन्तिम खेल नेपालले 23 गते मंगलबार ब्रुनाईसँग खेल्नेछ। समूह ए र बी का विजेताहरू र उपविजेता सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनलका खेल कार्तिक 27 गते हुनेछन्। त्यस्तै कार्तिक 30 गते फाइनल खेल हुनेछ। जापानी प्रशिक्षक ग्योटुको कोजुले नेपाली फुटबल टोली सम्हालेपछि नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको हो। दक्षिण अफ्रिकासँगको पहिलो टेस्ट क्रिकेट खेलमा अस्ट्रेलिया 244 रनमा अल आउट भएको छ। वेस्टर्न अस्ट्रेलिया क्रिकेट एसोसिएसन मैदानमा हिजोदेखि सुरु भएको टेस्ट क्रिकेट खेलमा आज दोस्रो दिन अस्ट्रेलिया सामान्य स्कोरमै समेटिएको हो। अस्ट्रेलियाका लागि डेभिड वार्नरले 97 र साउथ मार्शलले 63 रन बनाउन बाहेक अन्य खेलाडीले उच्च रन बनाउन सकेनन्। दक्षिण अफ्रिकाका लागि भर्नन फिलान्डरले 4 विकेट लिएका थिए। यसअघि हिजो टस जितेर ब्याटिङ गरेको दक्षिण अफ्रिकाले पहिलो पारीमा सबै विकेटको क्षतिमा 242 रन मात्रै बनाउन सकेको थियो। दक्षिण अफ्रिकाका लागि डिककले सर्वाधिक 84 रन बनाउन बाहेक अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। दक्षिण अफ्रिकालाई सस्तैमा समेट्ने क्रममा अस्ट्रेलियाका लागि मिचेल स्टार्कले 4 विकेट लिएका थिए। सगरमाथा समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। भारतीय राष्ट्रपति प्रणब मुखर्जीबाट जानकी मन्दिरमा पूजा, नागरिक अभिनन्दन ग्रहण, पोखरामा भूपू सैनिकलाई सम्बोधन, आजै स्वदेश फिर्ता।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमण सफल रहेको सरकारको ठहर। निक्षेप तथा कर्जा सुरक्षण कोषको अध्यक्षमा राजन खनाल नियुक्त।
संविधान संशोधनबारे प्रधानमन्त्री दाहाल र विपक्षी नेता ओलीबीच छलफल, कार्तिक महिनाभित्र माग पूरा नगरे आन्दोलन गर्ने मधेसवादी दलको चेतावनी।
चीनसँग सीमा जोडिएको मुस्ताङ स्थित कराला नाका खोल्ने विषयले गति पाएन। नेपालबाट हुनुपर्ने कूटनीतिक पहल, पूर्वाधार निर्माण र सुरक्षा व्यवस्थापनको काम शून्य।
र टर्कीको दक्षिणी सहर डियरबकिरमा कार बम विस्फोट, 8 जनाको मृत्यु, 100 जना भन्दा बढी घाइते। विस्फोट कुर्दिस्तान वर्कर्स पार्टीले गरेको सरकारको दोष। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।